यति बेला हामी होटल हायतमा छौँ। यहाँ कार्यरत करिब 250 जना श्रमिकहरू होटल व्यवस्थापनले आफूहरूको माग पुरा नगरेको र योभन्दा अगाडि पटक पटक भएका सम्झौताहरू, सेवा सुविधाका सम्बन्धमा भएका सम्झौताहरू पुरा नगरेको भन्दै बसिरहनु भएको छ। हामीले अघि यहाँ देखायौँ, आन्दोलनरत सबैजना श्रमिकहरू पालमुनि बसिरहनु भएको छ, कोही खेलिरहनु भएको छ, कोही मोबाइलमा केही गरिरहनु भएको छ र उहाँहरूको एउटै मात्रै माग छ, हामीसँग यसभन्दा अगाडि होटल व्यवस्थापनले गरेका विभिन्न सम्झौताहरू कार्यान्वयन होस्, हाम्रा सेवा सुविधाहरू कटौती नहोस् र हामीले एउटा श्रमिकको रूपमा जति यो होटललाई सेवा पुर्याउन सकेका छौँ त्यो जारी रहोस् भन्ने उहाँहरूको माग छ। तर होटल व्यवस्थापनले मजदुरहरूको आन्दोलनका कारण होटल थप सञ्चालन गर्न नसकिएको र बुकिङहरू सबै रद्द भएको जानकारी गराएका छन्। पर्यटन वर्ष नजिक आउँदैछ। नेपालको प्रमुख मध्येको एक पाँचतारे होटल आज छैटौँ दिनसम्म बन्द छ।
यो बन्द गर्नु पर्ने कारण त केही पनि छैन, तर पनि व्यवस्थापनले बाध्य भएर हामीलाई यो ठाउँसम्म पुऱ्याएको छ। यो बन्द हामीले बन्द गरेका छैनौँ, हामी धरनामा छौँ, हामीले धरना गरिरहेछौँ। हाम्रा चाहिँ हिजो विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्नुपऱ्यो र कति कुराहरू कार्यान्वयन भएको थियो त्यो चाहिँ फेरि बिचमा चाहिँ अहिले 6-7 महिना अगाडिदेखि चाहिँ त्यो फेरि यिनीहरूले कटौती गरे, त्यो चाहिँ लागू गर्नुपऱ्यो, कार्यान्वयन गर्नुपऱ्यो भन्ने विषय छ भने यहाँ भएका भारतीय उच्च व्यवस्थापकहरूबाट चाहिँ नेपाली श्रमिकहरूमा चाहिँ जुन ज्यादती छ त्यो ज्यादती अन्त्य गरी काम गर्ने वातावरण बनाउनु पर्यो भन्ने सामान्य दुईवटा कुराहरू मात्रै छन्।
के के हुन् त्यो ज्यादती भन्नुभएको छ तपाईँहरूले?
ज्यादती भनेको कस्तो छ भने जस्तो ड्युटी आवरमा चाहिँ खाना खाना टाइममा नदिने, तपाईँको टोयलेट जानलाई बन्देज गर्ने, बिहेको दिनमा चाहिँ तपाईँको चाहिँ यहाँ ड्युटी गर्न आउनुपर्ने, बिहे छ भन्दा भन्दै ड्युटी गर्न आउनुपर्ने, लगायतका चाहिँ तपाईँको चाहिँ बिदाहरू चाहिँ नदिने होइन, अब यस्ता चाहिँ छन्।
हाम्रो भनाइ चाहिँ हामीले चाहिँ अहिले आक्रोश पोख्या किन आएको भनेदेखि चाहिँ हामी श्रम गर्ने दुःख गर्ने मान्छेलाई एक्कासी तालचा लगाइदिएर तिमीहरूलाई हामीले हटाउन सक्छौँ, काम गर्न आउने भए आइज, होइन भन्दै ताला बन्द छ, आउने इच्छुकहरूलाई तानेर पुलिस लगेर बिहान पुलिस लगेर चाहिँ उहाँ काममा राख्ने, सबै काममा बसेदेखि यहाँ किन बस्नु पर्यो?
हिजो 2004देखि सन् 2004देखि 2018सम्म व्यवस्थापकसँग बसेर हामीले जुन सहमति सम्झौता गरेका छौँ त्यो कार्यान्वयन गराउने कुरो मात्रै हो। यो हामीले नयाँ माग राख्यौँ, यो चाहिँ नयाँ माग राख्नलाई चाहिँ माग पुरा गराउनको लागि चाहिँ हामीले यो धरना बस्यौँ भन्ने नै होइन। हामीले हिजो भएका सम्झौता जुन सहमति सम्झौता छन् त्यसलाई अक्षरशः पालना गराउनुपर्छ भन्ने मात्रै हो हाम्रो। यो नयाँ माग केही छैन यसमा। भाग छ हायत भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। हायत जान्छ भन्ने कुरो, यो हायत भनेको एउटा म्यानेजमेन्ट कम्पनी हो। जहिलेसम्म म्यानेजमेन्टको फी तिर्छ, पैसा तिर्छ, उसबाट उनीहरूको शर्त अनुसार जहिलेसम्म काम गर्छ त्यो दिनसम्म त यो त जाने त कुरै हुँदैन।
आन्दोलन कसरी टुङ्ग्याउने त अब?
आन्दोलन वार्ताबाट हाम्रो समस्या समाधान गरेपछि यो आन्दोलन टुङ्गिन्छ होइन। वार्ताबाट हामीले सरकारी निकायहरूमा पनि यसको विषयमा जानकारी गराइसकेका छौँ। हामीले सबै ठाउँमा हामीले गराउनु पर्ने ठाउँमा हाम्रो मातहतका सबै निकायहरूमा हामीले जानकारी गराएका छौँ। अब सिजनमा यो होटेलले कति चाहिँ नाफा कमाउँछ होला, कति चल्छ होला, कति छ आम्दानी छ होला र उहाँहरू सधैँ चाहिँ सरकारको द्वन्द्व भनेको घाटामा गएर चाहिँ आफ्नो सेयर घट्यो भन्ने उहाँहरूको द्वन्द्व थियो भने यो अहिले 50-60 लाख दैनिक चाहिँ घाटा गयो भनेर उहाँले देखाउनुहुन्छ भने यो नाफा भएको बेलामा, यो चाहिँ अकुपेन्सी हाई भएको बेलामा सिजनको बेलामा कति चल्थ्यो र यो नाफा थियो कि थिएन भन्ने कुरामा अहिले हामी एउटा चाहिँ यहाँ काम गर्ने आम मजदुरको चाहिँ एउटा चासोको विषय छ। यो उहाँहरूले चाहिँ गलत चाहिँ प्रतिवेदन बुझाइरहनु त भएको छैन, गलत तरिकाले उहाँहरूले चाहिँ गरिरहनु भएको त छैन। उहाँहरूको उद्देश्य के हो भन्ने कुरा एउटा चाहिँ हामीलाई अलिकति यो चाहिँ शङ्काको छ।
पहिले दिन हाम्रो भइरहेको सुविधाहरू चाहिँ कटौती भएर चाहिँ हो, खास हो बढाउनु पर्छ हामीले माग होइन कि हाम्रो भइरहेको सुविधा चाहिँ कटौती। पहिला 30 दिनको एनुअल लिभ हुन्थ्यो, त्यहाँबाट घटाएर 18 दिनमा झारेछ। पुरानो के अरे पुरानोलाई 18 दिन, नयाँलाई के अरे पुरानोलाई 30 दिन, नयाँलाई 18 दिन, 17-18 दिन छ। अनि त्यो चाहिँ तपाईँको स्टाफलाई बराबर त हुनु पऱ्यो नि, सबैको पुरानोलाई चाहिँ त्यति, नयाँलाई चाहिँ त्यो डिफ्रेन्ट छ, डिफ्रेन्ट। अनि हरेक चिजमा हुन्छ नि तलमाथि तलमाथि सबै गडबड। उसलाई मन परेको स्टाफलाई माथि होइन, मन नपरेकोलाई तल, एकदम त्यस्तै भएर।
अब हजुर,
मेरो नाम विजय कुमार खत्री हो। म हायात रेजेन्सी होटलको आधिकारिक ट्रेड युनियनको कार्यवाहक अध्यक्ष हुँ।
किन यो आन्दोलन आज छैटौँ दिनसम्म?
यो आन्दोलन के हो भने मजदुरको माग जुन एउटा सिबिए मार्फत चाहिँ व्यवस्थापन युनियन, आधिकारिक युनियन र ओनिङ कम्पनीबाट बसेर छलफल भएर सहमति भएका बुँदाहरू कार्यान्वयन नगर्ने, सहमति चाहिँ गर्ने र कार्यान्वयन नगर्ने, यो विषयमा चाहिँ बारम्बार पत्राचार गर्दाखेरि पाँचौँ छैौँ महिनासम्म पत्राचार गर्दाखेरि पनि उहाँहरूले कार्यान्वयन गर्नेतर्फ भन्दा पनि भएका कार्यान्वयन भएका पनि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ टुङ्गाउने, कसरी कम गर्ने भन्ने हिसाबले यिनीहरू लाए। र यो एउटा के छ भने नयाँ श्रम ऐन 2074 को श्रम ऐनले दिएका न्यूनतम पारिश्रमिक, न्यूनतम सेवा सुविधालाई पनि कटौती गर्ने हायात रिजेन्सी होटलले, एउटा रेस्टुरेन्ट, एउटा फास्टफुड लगायतका साधारण होटल रेस्टुरेन्टहरूले पनि यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा हायात रिजेन्सी होटल एउटा मल्टिनेसनल होटल, चेन होटल भने यहाँ चाहिँ मजदुरहरूलाई चुस्ने काम, मजदुरहरूको रगत चुसेर मोटाउने काम भइरह्यो यहाँको म्यानेजमेन्टले, यहाँको ओनरले।
अब आजसम्म आउँदा चाहिँ यस्तो ठप्पै चाहिँ गरेको थिएन। यो मधेसीहरू ज्यादा ठाउँ ठाउँमा ठुलो आएर बालवाला आए, सबै पहुँचको सबै हामीले गरेर बाहिर चाहिँ तह लगाएर आएको छौँ, हामीले यहाँ पनि लगाउन सक्छौँ, यी झिना मसिना यी कामदारहरू हामी सक्छौँ भनेर चाहिँ म्यानेजमेन्टहरूलाई चाहिँ उसले काखी च्यापेको छ, धनी
सो त्यो तपाईँहरूलाई व्यवहारमा पनि देखाइन्छ?
देखाएको छ एकदम।
जस्तो एउटा केही उदाहरण दिनुहोस् त मलाई, के भन्नुभयो भन्ने चाहिँ तपाईँहरूलाई तह लगाउनको लागि।
तह लगाउनको लागि चाहिँ कसरी भने अब काम गर्दै जाँदाखेरि सेवा सुको खाने आफूलाई पाउने सुविधाहरू चाहिँ बिस्तारो कब घटाउँदै घट्दै इन्सुरेन्स लिएर घट्दै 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 जाँदाखेरि आज अवस्थामा आउँदाखेरि चाहिँ के गर्यो भने अब धेरै पहिलादेखि खाइराखेको तलब, खाइपाइराखेको तलबले चाहिँ अहिले उनीहरूको अब भयो के भयो सल्लाह ग्रेड घटाउँदै आउँदाखेरि एकजनाको तलब परिवार तिनजना हुल्न सक्छौँ भनेर यिनीहरूले चाहिँ यो अहिले आउने बालवाला छन् नि, यिनीहरूले चाहिँ साउलाई भनौँ न अब छोटकरीमा यिनीहरूलाई चाहिँ हामीले यिनीहरूलाई कन्ट्रोल गरेर यी कामदारहरूलाई श्रम हामीले गर्न सक्छौँ, तपाईँहरू पिर नमान्नुहोस् भनेर चाहिँ यिनीहरूले काखी च्यापेर बसेर हामीलाई जथा अहिले यस्तो आयो परिस्थिति। काम बढी काम त हामीले 18 वर्षदेखि गरेको यो सरसफाइ त्यो म्यानेजमेन्टले आएर यो गर्छ, यहाँ गर्छ, यो सरसफाइ गर्छ, हात घोटेर यो बाहिर दुनियाँ यो सरसफाइ गर्छ। अहिले कस्तो भइरहेछ त्यो को आउँछ अहिले? अहिले गरिराखेको यत्रो दुःख गरेर 18 वर्षदेखि दुःख गर्दा आएको श्रमलाई चाहिँ सबै थोक कटौती गरेर खाइ पाइ आएको सुविधा घटाउन हटाएर चाहिँ अहिले नयाँ लिएर आउँछु 10,000मा 10,300मा लिएर आएर चाहिँ तिनजना एउटाको बराबर तिनजना लाग्छु भनेर हामीलाई चाहिँ श्रम गरेर यस्तो ढङ्ग राख्नु नि उचित होला त? त्यो हुन सक्दैन। सरकार पनि यही त हामी जस्तै भएर त्यहाँ पुग्यो हो, चप्पल लाएर अहिले राम्रो जुत्ता लगाएको हो, बुझ्लान् नि त। उसकै मजदुर हामी हो, हामीले लडाएर टाउको फुटेर गोडा भाँचेर दुनियाँ गरेर रगत बगाएर जिउँदो खाल्टोमा हालेर त्यो सरकार त्यहाँ पुगेको छ। हामीले अहिले हाम्रो तिन हामी यस्तो सबैभन्दा तल भन न एउटा कुरामा हामी यहाँ तलको काम गर्ने श्रमको पैसा 3,000 ट्याक्स काटेको छ, त्यसै बसेको छ त्यो सरकार त्यहाँ।
हजुर,
अनि उसले हामीलाई हेर्नु पर्दैन, हामीलाई चाहिँ तिनीहरूलाई निकाल्न सरकार भनेर चाहिँ त्यो मुठो ठुलो लिनेलाई चाहिँ कालो चिल्लो कारमा हिँडेर भुइँ नदेख्नेलाई चाहिँ हामी हेर्छौँ भनेर गरोस् त त्यो सरकारले। हामी चाहिँदैन, हामी जस्तो जनता थियौँ र त त्यो त्यहाँ पुग्यो। हामीले ढुङ्गा खाएर उसको सन्तानले कसले खाएको छ ढुङ्गा? दुनियाँ मरेका छन्, दुनियाँ आधी घाँटी काटेर यहाँ अहिले मेरुदण्ड भाँचेर यसरी गएका छन्। त्यो सरकारले हेर्न जान्छ? आज त त्यो ठुलो ठाउँमा बसेर हामीलाई नदेखेर हुन्छ?
जस्तो अब तपाईँ कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ होटल हायतमा?
रुबेन रुम्बा लामा। म किचनमा गर्छु।
कति वर्ष भयो?
मैले 11 वर्ष भयो काम गर्न।
11 वर्षदेखि यहाँ आउनुहुन्छ। 11 वर्षमा यो तपाईँको पहिलो आन्दोलन हो कि योभन्दा अगाडि पनि थिए?
होइन, योभन्दा अगाडि थियो तर यस्तो साह्रो चाहिँ थिएन।
होटलै बन्द गरेर आन्दोलन गर्नु पनि थिएन?
होटलै बन्द गरेर यति साह्रो, यति लामो टाइम हुन त हामीले 18 दिनसम्म गऱ्यो, तर यति साह्रो चाहिँ थिएन।
हजुर हजुर, किन यति साह्रो आन्दोलन गर्नु पर्यो?
त्यति बेलाको म्यानेजमेन्ट र अहिलेको म्यानेजमेन्ट चेन्ज भएको छ।
हजुर,
जसले अहिले यहाँ म्यानेजमेन्ट गरिरहेछ उहाँहरू चेन्ज हुनुभएको छ। उहाँहरूले अब नयाँ तरिकाले, नयाँ ढङ्गले पुरानो स्टाफहरूलाई चाहिँ पेलेर, पुरानो स्टाफलाई गाह्रो बनाएर अनि मनपरी तरिकाले जुन हाम्रो कलेक्टिभ बार्गेनिङमा भएको सम्झौतालाई पनि नमानेर, कानुनलाई पनि नमानेर श्रम ऐनबाट चाहिँ सुत्केरो बिदा भन्छ नि, जस्तो मेरो श्रीमती डेलिभरी भएको बेलामा मैले पाउने बिदा श्रम ऐनले 15 दिन भनेर दिइसकेको छ, तर यहाँ चाहिँ 3 दिन दिइरहेको छ।
सुत्केरी हुनुभयो भने
अफिसमा बोलाएर चाहिँ वार्निङ लेटर बनाएर तपाईँ यहाँ साइन गर्नुहोस्, अनि साइन गर्नुहोस् भन्दा के हो यो, हामी पढ्न पाउँछौँ भनेर, होइन होइन पढ्न पाउँदैन, घर गएर पढ्नुहोस्, यहाँ चाहिँ साइन गरेर जानुहोस् भने त्यसरी ज्यादती गरेछ। त्यसपछि चाहिँ अनि यो हाम्रो आन्दोलन सुरु भएको।
भन्नाले कर्मचारीहरूलाई निकाल्ने काम सुरु भयो।
एकदम निकाल्ने काम, पुरानो स्टाफ जतिलाई चाहिँ निकाल्ने, यो हामीले देख्दा हाम्रो देख्दा चाहिँ थ्रेटन दिने, काम गर्ने वातावरण नबनाउने, अनि यो डिपार्टको मान्छेलाई 11 वर्ष कुनै डिपार्टमा काम गरेको छ भने त्यसलाई अर्को डिपार्टमा सारिदिन्छु भन्ने।
जस्तो तपाईँ किचनमा काम गर्नुहुन्छ, तपाईँलाई अर्को डिपार्ट कहाँ सार्दैन भन्ने जस्तो?
जस्तो म किचनमा काम गर्छु, अब अहिलेसम्म मलाई चाहिँ भनेको छैन, तर मलाई भन्यो भने सायद भोलि गार्डनरमा सारिदिन्छु भन्ला होइन, झन् मलाई फ्रन्ट अफिसमा लैजान्छु भन्ला।
हजुर हजुर
उनीहरूले उनीहरूको आफ्नो ज्याजती भयो भने त त्यो गर्ने रहेछ नि त अहिले त भनेर यसको विरोधमा चाहिँ हामीले चाहिँ के भनेको छ नि, अहिलेको यो आन्दोलनमा किनै नयाँ माग छैन, खालि पुरानो कुरालाई मानिदेऊ, स्टाफलाई यति दुःख नदेऊ, स्टाफलाई काम गर्ने एउटा साधारण वातावरण, एकदम सिम्पल वातावरण बनाइदेऊ भन्ने कुरा मात्रै हो।
हजुर
मेरो नाम केशर श्रेष्ठ,
हजुर। कति भयो होटल हायातमा काम गर्नु थाल्नुभयो?
15 वर्ष जति भयो
कुन डिपार्टमा काम गर्नुहुन्छ?
सेल्स एन्ड मार्केटिङमा।
सेल्स एन्ड मार्केटिङमा।
हजुर
तपाईँहरूले आन्दोलन सेवा सुविधाको लागि गर्नुभयो, तपाईँहरूको आन्दोलन जायज छ या छैन त्यो भविष्यमा थाहा होला हजुर, होइन?
हजुर। होइन, यो त जायज, यो जायजै थियो होइन, तर पहिलेदेखि नै जायजै हो, तर अहिले चाहिँ एक्कासी नै जस्तो भयो होइन।
हजुर।
पहिलेदेखि नै पेल्दै पेल्दै गयो स्टाफलाई हुन्छ नि हरेक चिजमा। पहिला राम्रो थियो, बिस्तारै बिस्तारै पेल्दै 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 गएर कहिले के भन्ने कहिले के भन्ने कहिले हुन्छ नि एउटा स्टाफलाई देखाउने एउटा बिस्तारै बिस्तारै पहिला भ्रम त्रासित गर्ने होइन। अनि एकदम साथीभाइहरूलाई अलिकति तल डाउन गरे जस्तो हुन्छ नि, अब स्टाफहरूलाई डाउन गरे जस्तो हुने त्यही भइरहेछ, त्यही भएर अलिकति यो भयो।
यो आन्दोलन गर्ने, यो धरना बस्ने, यहाँ यसरी यसरी जमघट हुने, यो कसै कुनै मजदुरको कसैको नि चाहना होइन, कसैको नि चाहना रहर होइन। यो के भने बाध्यता बस, बाध्यता नि कस्तो भने अब जागिर छोड्ने कि धरनामा बस्ने भन्ने बाध्यताले गर्दाखेरि तपाईँको बारम्बार चेतावनी, बारम्बार प्रेसर, बारम्बार चाहिँ टर्चर, सम्पूर्ण यो कामले गर्दाखेरि सेवा सुविधा भएभरका कुराहरूले गर्दाखेरि स्टाफलाई अब चाहिँ अब यिनीहरूले चाहिँ अब लखाट्नलाई कुन कुन योजनाहरू बनाउने तर्फ लाग्दाखेरि चाहिँ अवस्थामा चाहिँ त्यसपछि चाहिँ हामी आधिकारिक युनियनले के गर्यौँ भन्दाखेरि 6 महिना हामीले पत्राचार मात्रै गऱ्यौँ।
यति बेला अनलाइन खबर टोली होटल हायात बौद्धमा छ। श्रमिकहरूले आन्दोलन थालेपछि यो होटल बन्द भएको आज छैटौँ दिन भयो। नेपालको प्रमुख पाँचतारे होटलहरूमध्येको एक होटलको यो रिसेप्सनमा आइपुगेको छु म यति बेला र रिसेप्सन सुनसान देखिएको छ। यहाँ भएका करिब 200 पर्यटकहरूलाई आन्दोलन सुरु भएपछि काठमाडौँको अरू होटलमा सारिएको व्यवस्थापनले जनाएको छ। विभिन्न सरकारी कार्यालयहरूमा होटल मजदुरका कारण बन्द गर्नु परेको भन्दै होटल हायात व्यवस्थापनले पत्र लेखिसकेको छ र होटल पूर्ण रूपमा बन्द छ।
Yes, I have problem because I coming and I don't have room.
Yeah.
I pay already from booking, and now I see that the hotel is closed, and I'm with small child, only 5 years old, and with my wife, 3 person.
Yeah. Yeah. Oh, how many you are? 3 person.
Yes, and we don't know what happened and why the travel agency or the hotel not tell us before we come. We coming from Bangkok and tomorrow we go to Dubai.